यसो हात छाम्न जाँदा त चिसो नि चिसो भनेपछि उहाँको त छातीमा त यत्रो भङ परेर दाइले आफैले समातेर बस्नुभएको थियो।
थिएन।
बन्दुकले हानेर मतलब त्यस्तो घटनास्थल भएछ भन्ने कुरो भएपछि हामी तुरुन्तै झरेको, हामी सबै झऱ्यौँ कि लाइट बाल्दै राति राति झऱ्यौँ। झरेर आउँदाखेरि हामी यहाँ आउँदाखेरि हेर्दाखेरि
घरमा रहेको भरुवा बन्दुकमा गोली राखेर आफ्नो श्रीमतीको देब्रे छातीमा श्रीमतीलाई गोली प्रहार गरिसके पछाडि श्रीमतीको मृत्यु भएको घटनालाई बुझ्नको लागि हामी यति बेला घटनास्थलतर्फ लाग्दैछौँ। महानुभावहरू, यति बेला तपाईँहरूलाई मैले घटनास्थलतर्फ लग्न चाहन्छु। घटनास्थल हेर्न सक्ने अवस्थामा थिएन भनेर यहाँका छिमेकीहरूले पनि भन्नुभयो र मृतकको छोरीहरूले पनि भन्नुभयो। र घटनास्थलभरि जहाँ घटना घटेको थियो, जहाँ जो व्यक्तिले आफ्नै श्रीमतीलाई भरुवा बन्दुकमा गोली राखेर प्रहार गरिसके पछाडि श्रीमतीको शरीरबाट रगत पनि बगिरहेको थियो भन्ने कुरा चाहिँ यहाँका स्थानीयहरूले, उहाँहरू जो मृतकका छोरीहरूले पनि त्यो कुराहरू हामी माझ राखिसकेपछि घटनास्थल कस्तो अवस्थामा थियो, मतलब घटनास्थलमा के के थियो, अलिकति घटनास्थल देखाएर म तपाईँहरूलाई।
खुन बारुद गनाएर कस्तो भयो त्यो बारुद पनि गनाएको थियो त्यो।
त्यसरी गनाएको थियो कि अडिनै नसक्ने है, उल्टिनु होला जस्तो।
बेहोसमा होला भनेर हात पनि मिचेँ होइन। अनि बेसरी नै कोसिस गरेँ, तर म त बेहोस होला भन्थेँ कि बेहोस होइन रहेछ। त्यतिखेर माइजू गइसक्नु भएको रहेछ, लान पनि प्रयास गरेको हो।
यहाँहरू पुनरू यहाँ यतापट्टि।
अगाडि धेरै थियो, लुगाहरूमा लटपटे सबै रगत रगत थियो कि अहिले यहाँ बिस्तारै पनि छैन।
दर्शक महानुभावहरू, म छिमेकीसँग के कुराकानी गर्न चाहन्छु। यो घटना घटिसके पछाडि जब यो ठाउँमा गोली चल्यो, गोली चलिसके पछाडि उहाँहरूले गोलीको आवाज, बन्दुकको आवाज त सुन्नु भएन, तर यही घरमा बस्ने छोरीहरूले घरमा यस्तो घटना घटेको छ, छिटो आउनुहोस् भनिसके पछाडि छिमेकीहरू दगुर्दै आउनुभयो। दगुर्दै आइसके पछाडि उहाँहरूले के देख्नुभयो त र देखिसके पछाडि जो हत्यारालाई के भन्नुभयो, के सोध्नुभयो उहाँहरूले, के सोध्नुभएको थियो?
हामीले त केही सोधिएनौँ।
मैले सोधेको किन यस्तो गर्नुभयो भन्दाखेरि झुक्किएर हो भान्जी, म भर्खै जान्छु, हटकडी लाएर जान्छु भन्नुभयो कि जे नहुनु भइहाल्यो, तर सास छ भान्जी, लैजाऊँ लैजाऊँ भनेर चाहिँ भन्नुभएको थियो, तर माइजूको सास थिएन कि त्यति बेला।
के सोध्नुभयो हजुरले? त्यही भन्नुभयो।
कारबाही चाहिँ राम्रै नै गर्नुपर्छ, कारबाही गर्नुपर्छ। भोलि यो सिस्टम कतै पनि नहोस् के कतै पनि नदेखियोस्।
त्यो कारबाही नभए त फेरि अर्कोले नि त्यस्तै गर्छ,
हुनु पर्यो, फेरि अर्को घटना पनि दोहोरिन्छ।
अर्कोले नि गर्छ।
ठाउँ ठाउँमा भइरहेको त्यो त हुनै पर्यो नि।
भोलि कडा नभएर उहाँ पनि निस्किनुहुन्छ, फेरि अर्को नि दोहोऱ्याउनु सक्नुहुन्छ।
फेरि छिमेकीमाथि नि होला अथवा आफ्नै बच्चाहरूमाथि नि हुन्छ त्यो त।
पक्कै पनि दर्शक महानुभावहरू, दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने सबैको माग छ, किनभने यस्तो किसिमको घटना यति बेला नेपालका विभिन्न ठाउँहरूमा घटिरहेको छ। दिन प्रतिदिन यस्ता घटनाहरू बढिरहेका छन्। तपाईँहरू आउँदाखेरि एकदम रात कति बज्थ्यो?
10 बजे थियो होला सायद।
10 बजे थियो होला।
यो राति अब जस्तो माथिबाट आउनुपर्ने होइन, यो यहाँसम्म आइपुग्नुपर्ने, यो
हजुर,
दौडी दौडी
पहाड छ, एकदमै गाह्रो पनि भयो होला तपाईँहरूलाई।
गाह्रो भयो नि।
गाह्रो कति ठाउँमा लडेर आयो कि अब मान्छे बच्छ कि भनेर त्यो।
अँधेरो थियो, लाइट मोबाइलको लाइट एउटा भाइले लिएर हिँड्नुभयो, अनि हामी त लड्दै गयौँ।
हजुर,
ए हो त नि, डर पनि लाग्यो होला नि तपाईँहरूलाई?
मोबाइलको लाइट बाल्दै भाग्दै आउनु भयो।
डर नि त्यस्तो बेला डर लाग्दो रहेछ सर,
डर त लागेन,
लाग्दो रहेछ।
लागेन।
डर त लागेन।
जस्तो अब गोली हानेर हत्या गरेको अथवा गोली हानेको, त्यसपछि गोली हानिसकेपछि उहाँ घाइते भएको भयो होइन भनेर तपाईँलाई उहाँका छोरीहरूले भन्नुभयो, त्यति बेला हामीलाई पनि गोली हान्छन् कि भन्ने त्यस्तो प्रकारको डर भएन?
हजुर। हामी त हस्पिटल
त्यस्तो
भएन, त्यो त सोद्धा नि सोचेनौँ हामीले।
सकेसम्म हामीले चाहिँ मान्छेलाई बचाउने त्योतिर लाग्यो कि
हस्पिटल लाने भनेरै दौड्यौँ कि हामी त।
ए
अब मान्छेलाई जसरी नै बचाउन पाए हुन्थ्यो त्यो सोच गयो कि।
यो घटना घटिरहँदाखेरि यहीँ नजिकैका छिमेकी घरकाले के थाहा पाउनुभयो? त्यो रातिको घटना हो र त्यो घटना घटिरहँदाखेरि के के कुराहरू थाहा पाउनुभयो र उहाँहरूले के भन्नुहुन्छ, यो घटना किन घट्यो, कसरी घटना घट्यो, यो एकदमै क्रूर घटना घट्यो, नसोचेको घटना घट्यो, आफ्नो श्रीमती जसलाई जगियामा सात फेरो लगाएर सँगै जिउने सँगै मर्ने कसम खाएर श्रीमानले आफ्नो घरभित्र आएका हुन्छन्, तर आज यो प्रकारको घटना घट्दाखेरि विश्वास कसको माथि कसले गर्ने भन्ने कुरा पनि एउटा प्रश्नवाचक चिन्ह खडा भएको छ। तपाईँहरूले यो घटना घटिरहँदाखेरि यहाँ अब बन्दुक होइन, बन्दुकबाट निस्केको गोली लागेर बन्दुक चलाउँदाखेरि चाहिँ श्रीमतीको हत्या भएको छ।
हजुर हजुर हजुर,
बन्दुकको आवाज पनि नि सुन्नुभयो होला, सुन्नुभयो कि सुन्नु भएन?
म त सुतिसकेको थिएँ के अरे, त्यस्तै याद आएन,
आवाज त सुनेन, थाहा पाइएन, हामी त
सुन्नु भएन आवाज सुन्नु भएन?
हामी
किनभने यहाँ पनि
सुतेको थिएनौँ, थाहा पाइएन।
चाहिँ
रुमभित्र रहेछ नि त।
हजुर।
टाढा पनि पर्यो।
हामी चाहिँ यस्तो थियो, सामान आउँदै थियो, सामान लिन झरेको थिएँ म होइन।
हजुर।
हामी चाहिँ यहाँ होटल व्यवसायको, सबै होटल व्यवसायकै हो। अनि लिन आउँदाखेरि म एकैछिन मेरो सालीकोमा बस्दै थिएँ। अनि नानी आइन्, ल सुनिल दाइ सुनिल दाइ म तल जानु पऱ्यो, तल जानु पऱ्यो, यहाँ त के अरे तलको श्रीप्रसाद दाइले चाहिँ यसरी बन्दुकले हानेर मतलब त्यस्तो घटनास्थल भएछ भन्ने कुरो भएपछि हामी तुरुन्तै झरेको, हामी सबै झऱ्यौँ कि लाइट बाल्दै राति राति झऱ्यौँ।
माइजूलाई मामाले भन्नु।
झरेर आउँदाखेरि हामी यहाँ आउँदाखेरि हेर्दाखेरि दाइले चाहिँ उहाँको श्रीमतीलाई काखमा लिएर राख्नु भएको थियो। अनि उहाँ चाहिँ हुनुहुन्थेन कि, उहाँ हुनुहुन्थेन, गइसकेको थियो।
उहाँको सास गइसकेको थियो।
अनि गएपछि हामीले त्यो घटनास्थलमा त्यस्तो बेलामा हामीले छिमेकीले त हामीले त उठाउन त पाइएन लास। अनि भरुवा बन्दुक पनि त्यहीँ थियो। गर्दाखेरि ल अब यो चिजलाई चाहिँ प्रहरीलाई नै हामीले जानकारी दिनुपर्छ भनेर हामी तिनजना चारजना मिलेर प्रहरीलाई पनि फोन गऱ्यो, मेरो श्रीमतीले पनि फोन गर्यो। फोन गरेपछि फेरि हामीले केलाई फोन गर्यो अरे, एम्बुलेन्सलाई फोन गर्यो। अनि फेरि एम्बुलेन्सलाई पनि हामीले फेरि नआऊ भन्ने जस्तो कुरो पनि गरेको थियौँ। फेरि प्रशासन आएपछि त ढुक्क भयो। भनेपछि प्रशासनको एकजना कर्मचारी आएर उहाँहरूले आएपछि ल उठाउनुहोस्, उठाउनु मिल्छ भनेपछि हामीले उठाएर स्वयं लासै लगेको हो कि हामीले त्यो उहाँ जीवित हुनुहुन्थेन, चिसै हुनुहुन्थ्यो।
जस्तो यो घरमा मृतक र अनि हत्यारा अनि उहाँहरूको छोरी बस्नुहुन्थ्यो।
नानी नानी अनि दाइ भाउजू मात्र हुन्थ्यो, अरू हुन्थेन।
हजुर। अब यहाँको भूगोल हेर्दाखेरि यो घरबाट जुन घरमा घटना घट्यो, यो घरबाट तपाईँहरू घर पक्कै पनि अब पहाडको भूगोल हिसाबले केही समय लाग्छ, किनभने एकान्तमा यो घर छैन।
एकान्त
यस्तो भएको हिसाबले पनि तपाईँहरूले धेरै कुराहरू थाहा पाउनु सक्नु भएन।
होइन, आवाज पनि सुनिएन कि हामीले फोनमा नानीले जानकारी दिएपछि
आवाज पनि
फोन गरेको भएर
अनि नानीले ल दाइ यसरी यसरी यस्तो भएको छ अरे, के भएछ जानु पऱ्यो भनेर आउँदाखेरि हामी त सोचेको थियौँ होला केही भयो होला, तर उठाएर लिएर जाने भनेर हामीले काठको स्ट्रक्चर पनि बनायौँ, हामीसँग थिएन होइन, के अरे तन्ना हालेर ल ल रेडी बनाएर लाने भन्दाखेरि यसो हात छाम्न जाँदा त चिसो नि चिसो भनेपछि उहाँको त छातीमा त यत्रो भङ परेर दाइले आफैले समातेर बस्नुभएको थियो।
तन्ना हालेर डोरी पनि बनाएको मान्छे थिएन।
ल दाइले त होइन तातो तातो छ मान्छे भन्ने जस्तो पनि कुरो गर्नुभएको थियो, तर उहाँ हुनुहुन्थेन। त्यो कारणले गर्दा हामीले कसैले पनि छुने त्यहाँ मिलेन के, नमिलेपछि प्रहरीहरू आउनु भएपछि बल्ल उठाएपछि हामी सबै मिलेर तल सोहोराको दाजुभाइहरू सबै गाउँलेहरू मिलेर उठाएर हामीले लगेर प्रहरीलाई बुझाइदिएको।
मिलेन। जस्तो तपाईँहरूले भरुवा बन्दुक देख्नुभयो भन्नुभयो होइन, आए पछाडि त्यो जस्तो देख्नुभयो, त्यहाँ त्यहीँ लगेर हामीले देखाउनेछौँ अब कहाँनिर देखिएको थियो।
होइन, त्यहीँ थियो। अँधेरो थियो कि हामीले त,
हामी दौडिँदै आएको
हजुर
अँधेरो थियो कि हामीले त केही देखिएन कि, मान्छेलाई कसरी बचाउँ भन्ने मात्रै धारणा भयो नि त।
हजुर हजुर।
हामीले त्यो भरुवातिर हेरेन, आएर आउने साथै हामी सबै छिमेकीले यता आएर हेरेर यसरी आउँदाखेरि
यहाँनिर भरुवा बन्दुक चाहिँ यहाँ थियो हो, यहाँनिर थियो,
दुई टुक्रा पारेर यहाँ राख्नुभएको रहेछ फालेर।
भइसकेको थियो होइन। घटना हुँदाखेरि चाहिँ तपाईँ सुतिसक्नु भएको थियो, यो ठाउँमा सुत्नु भएको थियो तपाईँ।
हजुर, म यहाँ सुतेँ। हजुर।
उतापट्टि बुवाहरू बुवा मम्मी सुत्नुहुन्थ्यो।
हजुर, उतापट्टि बुवा मम्मी। हजुर।
हजुर। तपाईँले झगडा भएको सुन्नुभयो, लगभग अब नजिक भइसकेपछि सुन्न पनि भयो होला होइन?
सुन्नु चाहिँ मैले पुरै बिर्सेँ।
हजुर, बिर्सिनु भयो। तपाईँले चाहिँ थाहा पाउनुभयो, त्यो बन्दुक पड्केको आवाज थाहा पाउनुभयो?
सुनेको थिएँ तर्सेर। अनि
यहाँबाट हेर्दाखेरि के देख्नुभयो तपाईँले?
मम्मी त मुनि यसरी लडेर बस्नुभएको थियो, बाबाले यस्तोमा समातेर बस्नुभएको थियो।
अनि तपाईँ त्यति बेला तपाईँलाई पनि डर लाग्यो होला नि त है?
डर लागेर रोएर दिदीलाई जाऊँ छिटो जाऊँ भनेर गएको। अनि आत्तिँदै गाउँलेलाई फोन गरेँ, अनि त्यसपछि दिदीहरूलाई फोन गरेँ।
जस्तो यहाँबाट तपाईँ डराउँदै उता गाउँले भएकोतिर जानुभयो कि यहाँ मम्मी भएकोतिर जानुभयो, बुवा भएकोतिर?
यहाँ मम्मी भएठाउँ गएर अनि फोन गरेको गाउँको दिदीलाई।
बुवाले के भन्नुभयो त्यति बेला? अब गोली प्रहार गरिसक्नु भएको थियो बन्दुकले होइन, बन्दुकबाट गोली प्रहार गरिसक्नु भएको थियो, अनि के भन्नुभयो बुवाले त्यति बेला त्यहाँ गइसके पछाडि?
हजुर। मेरो बुढी झुक्केर झुक्केर यस्तो भयो, अब म जेल जान्छु त्यस्तो भन्नुभएको थियो।
ए, त्यसपछि तपाईँहरूले गाउँलेलाई बोलाउनु भयो होइन?
हजुर, बोलाउनु भयो, आत्तिएर फोन गरेर बोलाएको गाउँलेहरूलाई।
त्यहाँ जाँदाखेरि तपाईँको मम्मी चलिरहेको, मतलब छटपटाइरहेको त्यस्तो केही देख्नुभयो?
मम्मी त बोल्दा नि बोलेको थिएन, केही नि गरेन। त्यस्तो घाउ हेर्न डर लाग्यो, अनि दिदीहरूलाई फोन गरेर बोलायो। अनि हामी आफूले सम्हाल्नै सकेकै थिएनौँ।
सबै भिखारी एक नम्बर। हेलो।